हामी उता माथि रत्ने चौरसम्म सायद पुग्छौँ होला है। यसो सर्ट राइड गरौँ अनि हल्का भ्लग गरौँ भनेर हिँड्यो। So hello and what's up everyone, welcome back to my channel है। अनि म चाहिँ आज साथीहरू म यसो सर्ट राइड जाउँ भनेर जाँदैछौँ। अफरोड अनरोड दुइटै हुन्छ आज चाहिँ है। अनि भिडियो पनि इन्जोय नै हुन्छ। अगाडिको थम्बनेल टाइटल हेरेर पनि थाहा पाइसक्नु भयो होला भिडियो कस्तो छ भनेर होइन। त्यही नै हो गाइस। अनि अरू चाहिँ बाटोमा भेट्दै गरौँ ल। Let's enjoy the video है। यता चाहिँ हाम्रो बेनी बजार, अनि यो चाहिँ मञ्च है बेनी बजारको। अहिले देखाएको छ कि देखाएको छैन, अहिले चाहिँ बिगारेको छ कि पुरै बनाउनु लागेको छ। अन्त अफरोड रहेछ पुरै यार। बाटो यता पनि खतमै छ होला सायद। हेरौँ होइन कस्तो हुन्छ राइड भ्लग। आज ट्याक्सी यहीँ फसिरहेको क्या, किन फस्यो जस्तो लाग्यो त। सो गाइस हाम्रो म्याग्दीको बेनीको बेनी राख्नुको नाम बेनी राख्नुको रिजन चाहिँ तल देख्न सक्नुहुन्छ है। कालीगण्डकी र म्याग्दी खोला दुईवटा जुडेको छ कि, ठ्याक्क जोडिएको ठाउँलाई बेनी भन्छ, बेडी भन्छ नि त। हो त्यही भएर अनि चाहिँ बेनी राखेको हो म्याग्दीको बेनी यहाँको ठाउँको नाम चाहिँ। सो सही छैन, उताबाट कालीगण्डकी कालो आइछ, यताबाट म्याग्दी खोला अलि धमिलो धमिलो टाइपमा अर्कै आइछ है। गाइज बवाल मजा आउँछ क्या अफरोडमा हाल्न अनरोडमा भन्दा गाइज। आज साथीको राइड हेर्नुपर्छ पछि बसेर। हेर यहाँ
ए यो हेलमेट कति हलुङ्गो हो क्या यार। ओइ उड्यो उड्यो उड्यो। है गाइस नि मलाई कडा कडा उली जान्छ। अब भर्खर भर्खर सुरु हो। बाटो त खत्रै रहेछ यार।
हलुङ्गो छ है। सो गाइज हेर्नुभयो होला होइन, हल्का हल्का उइली ऱ्यामजम। सो त्यही नै हो, अब यस्तो रमाइलो गर्दै गर्दै जानुपर्छ अगाडि। अनि अगाडिसम्म पुगेर हामी फर्किन्छौँ। अनि साथीको नाम चाहिँ विशाल थापा मगर है। यस अनि उनको पनि च्यानल छ है, उनको चाहिँ विशाल थापा मगर छ।
ल है गाइस यस्तो
अनि उनकोमा चाहिँ सायरीहरू त्यस्तै आइरहेको हुन्छ। सो हेर्नको लागि उनको च्यानल गएर भिजिट गरिदिनु होला, मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु। सो त्यही नै हो गाइज, अब चाहिँ बाटोमा भेटौँला है। सो गाइज अहिले चाहिँ हामी खबरा भन्ने ठाउँमा आइसक्यो है। बाटो अगाडि जान्छ भने चाहिँ एक उहिले त हेरौँ होइन, हल्का हल्का सही हो गाइज, बब्बाल लाग्छ कि।
बल्ल भर्खर भर्खर म सिक्दैछु उहिले चाहिँ, अलिक पर्फेक्ट हुनलाई त टाइम लाग्छ धेरै नै होइन। त्यही त हो, बिस्तारै बिस्तारै गर्दै गयो भने जे कुरा पनि बिस्तारै बिस्तारै गर्दै जाने हो। सो अलिअलि उहिले चाहिँ भर्खर भर्खर सिकिरहेको छु गाइज, होस् जति सकेको छु त्यति गरिरहेको छु। माया सपोर्ट गरिदिइराख्नु भएको छ है। अब छिटै नै 3K पुग्दैछ, अलि धेरै माया देखाइदिउँ है, त्यही नै भन्न चाहन्छु गाइज। गाइज यहाँ चाहिँ बाटो बिग्रिएको थियो, त्यो चाहिँ बनाएको छ है। यहाँ चाहिँ बाटो बिग्रिरहेको हुन्छ क्या पानी पऱ्यो भने, त्यही नै हो। कुदाउ कुदाउ है। ए यहाँ त सही ठाउँमा प्रतीक्षालय बनाउनु लागेको छ यार। यहाँ चाहिँ हामी पहिला आउँथ्यो कि डाँडा छ है, तल तल भ्यूहरू देखिन्छ, सो यहाँ पनि बस्ने गर्थ्यो। अहिले चाहिँ यहाँ प्रतीक्षालय बनाइदिनु लागेको रहेछ। यस्तो चाहिँ गर्नुपर्छ है, सही छ कि यहाँ बसेर तल भ्यूहरू हेर्न आनन्द लाग्छ कि, सही बनाउनु लागेको छ अहिले चाहिँ। तल चाहिँ मिलनचोक देखिरहेको छ गाइस। यहाँ चाहिँ पिच गरेको बाटो नि यस्तो खाल्टो खाल्टो परिरहेको छ कि अब पुरा कस्तो पिच गरे हो, यति नै गरेको छैन पिच त, अनि बाटो होइन, किनकि त्यो ढुङ्गाहरूमा पुरा टायरहरू झ्यामझ्याम फालिदिन्छ कि ढुङ्गाले, यस्तो घुमिदिन्छ कि ढुङ्गा नै, अनि टायरै कस्तो फालिदिन्छ कि अर्कोतिर बटारिदिन्छ कि टायरलाई, त्यही भएर एकदम केयर गर्नुपर्छ कि। ए बाटो त के हो, ढामडुङ ढुङ खनेको ढुङ्गा धुलो खाएको अवस्था। सही गाइस, यहाँ पनि भत्केको रहेछ बाटो, त्यो बनाइसकेको छ है। यो रातो माटोमा फेरि पानी पऱ्यो भने यस्तो चिप्लिन्छ नि कि मामफुली। यहाँ त बाटै भत्किएको रहेछ नि त, यस्तो ल्याएर झ्याम्म पुरै माथि यस्तो ग्याबिङ उठाएको थियो है, यहाँ तलदेखि माथिसम्म ग्याबिङ उठाएको थियो, सब खस्दैछ कि अब। त्यही छ भूगोल नै, अनि कसरी होस् त होइन, अलिअलि गरेको हुन्छ त्यही पनि होस् त। बर्खा लाग्छ, भत्किन्छ, हिउँद लाग्छ, गराउँछ, पैसा पचाउँछ होइन। हेर न यहाँ पिच कस्तो दामी थियो यो पिच त, सब निक्लेछ भने। अन्त धरहरा नि छ है गाइस, फेरि अन्त धरहरा नि देख्न पाइँदो रहेछ नि त, काठमाडौँको धरहरा यहाँ छ है। काठमाडौँ किन जानु हो धरहरा चढ्नलाई होइन, यहीँ छ त हाम्रो धरहरा। अन्त अगाडिबाट हाल्नु मिल्छ होला। यहाँ चाहिँ चित्त हाउस हो है, यहाँ चाहिँ जस खाना बस्नु यताउता राम्रो छ अरे क्या, जानुपर्छ, रमाइलो गर्नुपर्छ। यो त पुरै उचाइदिएर क्या अब पुरै। सही हो गाइस, बब्बाल गइदिरहेको क्या अहिले त, आमा सही हो। अहिले चाहिँ हामी यहाँ डाँडामा आयो है, यहाँबाट हल्का भ्यू हेरौँ अनि हामी यहाँबाट फर्किनु पर्ला। माथिकोमा त कति जाने, किन जानु र होइन, पहिला पनि गएको हो माथिकोमा चाहिँ।
सो गाइज अब चाहिँ हामी यहाँबाट फर्किन्छ है। अलिअलि फुटेज भ्यूहरू देखियो, कति हेर्ने एकै ठाउँको भ्यूहरू होइन। आज चाहिँ हल्का हल्का इन्जोएबल बनाऊ भनेको ब्लग है, यसो रमाइलो गरेर। सो एकछिनमा विशाल थापा मगरको अलिअलि सायरीहरू सुन्नुपर्छ होइन, अनि त्यसपछि रमाइलो हुन्छ है ब्लग, त्यसपछि बल्ल मजा आउँछ नि त होइन ब्लग हेर्न। सो गाइज अब चाहिँ तल गएर हेरेर गरौँ है। अब चाहिँ हामी यहाँबाट अलिक तल गएर अनि त्यसपछि हेरौँ है त्यहाँको। हालिदियो हालिदियो। सो यो गाइज मेरो बाइक चाहिँ यहाँ छ।
खालिदिने र।
यहाँबाट तल फालिदिने भयो, तल गएर पुऱ्याइदिने के। ए भाइ झारिदिउँ क्या, छुन्छ होला यार। सही हो। हामी चाहिँ यहाँबाट अगाडि गएर बस्छ एकछिन, अनि त्यसपछि जान्छौँ है। सही हो। अब यहाँ बसेर एकछिन साथीको सायरी सुन्नुपर्छ है होइन, त्यसपछि जानुपर्छ हामी। विशालको सायरी मुक्तक सुन्नुपर्छ, अनि त्यसपछि जानुपर्छ है। ल माका यो नै माछे छ भने। यहाँ त भ्यू बब्बाल देख्दैछ यार।
तिमी जस्तो धोकेबाजलाई सम्झेर रुन छोडिसकेँ म। हो, तिमी जस्तो धोकेबाजलाई सम्झेर रुन छोडिसकेँ म, जसले आँसुभित्रको पीडा बुझ्दैन। हो, जसले आँसुभित्रको पीडा बुझ्दैन, जसले सम्बन्धको महत्त्व बुझ्दैन, हो त्यसको लागि किन रुने म? हो, म कति रोएको छैन, त्यसको लागि किन रुने म? हो, म कति रोएको छैन। मेरो आशा सपना खुसीहरू सबै लिएर गयौ, छोड्यौ त केवल याद। मेरो आशा सपना अनि खुसीहरू सबै लिएर गयौ, छोड्यौ त केवल याद। मुस्कुराउँदै, हो मुस्कुराउँदै बिहेको निम्तो दिएर गयौ, छोड्यौ त केवल याद। हो, मुस्कुराउँदै बिहेको निम्तो दिएर गयौ, छोड्यौ त केवल याद। मेरो आशा अनि सपनाहरू, हो मेरो आशा सपना अनि खुसीहरू सबै लिएर गयौ, छोड्यौ त केवल याद। तिम्रो बिहेसम्म मेरो धुकधुकी चलेछ भने, तिम्रो बिहेसम्म मेरो धुकधुकी चलेछ भने, पक्कै आउँछु फिर्ता गर्न तिम्रा यादहरू। तिम्रो बिहेसम्म मेरो धुकधुकी चलेछ भने, पक्कै आउँछु फिर्ता गर्न तिम्रा यादहरू। चिरा चिरा पार्यौ मेरो मुटु आफू सिएर गयौ, छोड्यौ त केवल याद। मेरो आशा सपना अनि खुसीहरू सबै लिएर गयौ, छोड्यौ त केवल याद। मुस्कुराउँदै बिहेको निम्तो दिएर गयौ, छोड्यौ त केवल तिम्रो याद।
गाइज हामी चाहिँ यहाँ गएर एकछिन खाजासाजा खान्छ, अनि त्यसपछि निस्किन्छ है। खाजासाजा खाइदिउँ, अनि त्यसपछि जानु पर्ला। त्यही हो, हेर्दै गरौँ होइन, हेर्दै गरौँ ल। फेरि नि देखिहाल्छ। ओ यहाँको ऊहरू चाहिँ दामी दामी रहेछ नि त, ड्रइङहरू चाहिँ बबाल बबाल रहेछ है। सही हो, चित्त हाउस सही छ यहाँको ड्रइङहरू, यहाँको ऊहरू चाहिँ कडा छ क्या डेकोरेसनहरू चाहिँ। विशाल मेरो च्यानललाई के भनिदेऊ नि त ल, मेरो च्यानलमा के भनिदेऊ नि त ल तिमीले नि छोटो मिठो।
म यहाँ बसेर भनिदिन्छु होइन, सम्पूर्ण जोनी भ्लगलाई माया गर्ने होइन, जोनी भ्लग प्रेमीहरूलाई धेरै धेरै सम्झना। मलाई के लाग्छ भने हरेकले हरेक तरिकाबाट आफ्नो आफ्नो तरिकाबाट आफूले सकेको सहयोग गर्नुपर्छ होइन। तपाईँहरूले पनि जोनी भ्लगलाई सपोर्ट गरिदिनु, माया गरिदिनु होइन। उसको पनि इच्छा चाहनाहरू छ भ्लगिङबाट केही गर्छु भन्ने होइन। उसलाई माथि उठाउने भनेको तपाईँहरूको हातको कुरा हो। तपाईँ हामीहरू सबैले उसलाई अगाडि बढ्न प्रेरणा दिउँ, यही भन्न चाहन्छु। अरू त के भन्नु छ र।
सो गाइज भ्लग चाहिँ यहीँ नै इन हुन्छ है।
जाँदैछ।
अनि भिडियो हेरेर होप सबैजनालाई इन्जोय भयो होला। अब चाहिँ भिडियो यति नै इन गर्छु, भिडियो पनि लामो भइसक्यो। सो अर्को भिडियोमा भेट्नुपर्छ। अब बवाल बवाल भिडियोहरू आइरहेको छ। अब चाहिँ भिडियो जस्ट रेगुलर भइरहेछ, पहिला बिचबिचमा ग्याप ग्याप भइरहेको थियो, अहिले चाहिँ ग्याप भएको छैन। सो तपाईँहरूले माया गरिराख्नु भएको, छिटै नै 3K पुग्दैछ। अब 3K पुग्यो भने त्यसपछि बब्बाल हान्नुपर्छ होइन, 3K चाँडै पुऱ्याउनुपर्छ, चाँडै नै 5K पुऱ्याउँ होइन। सो त्यही नै हो guys, hope you all enjoy this video. Don't forget to like, comment, share and subscribe. See you on next vlog. Bye.